सूचना र मनोरञ्जनको लागि नमुना खबर टिभी सदैव तपाईँको साथमा। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। यतिखेर म प्रदेश नम्बर 2 को बारा जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 10 लालमा आइपुगेको छु। यो लाल क्षेत्रमा एउटा यस्तो भिडियो भाइरल भइरहेको छ कि जनप्रतिनिधिकै संरक्षणमा खोला नदी तटबन्धनको लागि ल्याएको जाली समेत घरतिरै थन्काएर बजेट भने झ्याम पारियो। यो भिडियो भाइरल भइसकेपछि हामी यसको तथ्य के हो बुझ्नको लागि लाल प्रवेश गरेका छौँ र हामीले अघिल्लो भिडियोमा यहाँका स्थानीय बासिन्दाहरूले लगाएको आरोप र उनीहरूले गरेको आशंकामाथि केन्द्रित रहेर भिडियो बनाएका थियौँ। त्यो भिडियो सार्वजनिक गरेसँगै हामीले उनीहरूले लगाएको आरोपको तथ्य के छ बुझ्नको लागि अगाडि बढ्यौँ र अब हामीले तपाईँलाई छोटो यो भिडियो देखाउँदैछौँ कि उनीहरूले लगाएको आरोप अनुसार त्यो जाली खोलामा छ कि कतै थन्काइएको छ। यो हेर्नुहोस् दर्शकवृन्दहरू, हामीले फलोअप भिडियो तपाईँमाझ ल्याइरहेका छौँ। तार जाली र तटबन्धनसँग भएको भ्रष्टाचारको एउटा रिपोर्ट तपाईँमाझ प्रस्तुत गरिसकेपछि यसको अर्को क्लु हामी तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्दहरू, तपाईँले पृष्ठमा देखिरहनु भएको यो जाली यतिखेर यहाँ हुनुपर्ने थिएन, यो खोलामा हुनुपर्थ्यो र खोलामा यो यदि जाली भइदिएको भए करोडौँको नोक्सानी बेहोर्नु पर्दैन थिएन। दर्शकवृन्दहरू, सडक जो रतनपुर तामागढी सडक रहेको छ र त्यो आसपासका बस्तीहरू रहेका छन्, यसको संरक्षण गर्नको लागि भनेर तटबन्धको लागि राष्ट्रपति चुरे संरक्षण कार्यालय मार्फत प्राप्त जालीहरू यतिखेर यसरी थन्किएको छ। यसको मतलब यो लुकाएर राखिएको छ। आज हामी तपाईँमा आज देखाइरहेका छौँ, यो घरभित्र पनि राखिएको हामीलाई सूचना आएको छ। अब हामी तपाईँलाई यसको वास्तविक अवस्था के हो भन्ने बारेमा देखाउँदैछौँ। यो निर्माण हुँदै गरेको घर देखिन्छ। जाली कुन अवस्थामा छ, यसरी तिरपालले छोपेर राखिएको अवस्थामा यहाँ सयौंको सङ्ख्यामा जालीहरू छ र हिसाब किताबमा सबै जाली जमिन मुनि गाडिएको छ, तर वास्तविकतामा जाली जमिन मुनि होइन, यसरी घरभित्र लुकाएर राखिएको अवस्थामा हामीले फेला पारेका छौँ। यो एउटा बलियो प्रमाण हो, भ्रष्टाचारको यो उजागर हो कि तपाईँले देखिरहनु भएको छ। यी जालीहरू यदि त्यो ठाउँमा भइदिएको भए, जाली बेलैमा संरक्षण गर्नको लागि त्यहाँ राखिएको भए तामागढी हुँदै निजगढ जोड्ने जुन बाटो छ, निजगढलाई गाउँसँग जोड्ने बाटो आज पिच बाटोहरू भत्ताभङ्ग पारेको छ, बाढी पसेको छ, बगाएको छ। हामी तपाईँलाई दृश्यमा पनि देखाइरहेका छौँ कस्तो अवस्थामा बाटोलाई मा पुर्याएको छ खोलाले। यो केही कारणले होइन, यही कारणले हो कि यसलाई बेलैमा संरक्षण गर्नुको साटो उल्टे भ्रष्टाचार गर्न लाग्यो दर्शकवृन्दहरू, र त्यही कारणले गर्दाखेरि हामी यो घटनाको तपाईँलाई उजागर गरिरहेका छौँ। दर्शकवृन्दहरू, यो भिडियो हेरिसकेपछि तपाईँले आकलन गरिसक्नुभयो कि तथ्यमाथि कतिको प्रमाण छ भनेर। अब यसको हामी जवाब खोज्दैछौँ उनै व्यक्तिसँग जसलाई यो समितिको अध्यक्ष बनाइयो। सुनिन्छ कि अध्यक्षलाई केही कुरा थाहै छैन, उनी मूर्ति जस्ता छन्। साथीहरूले भने सही छाप गरे, पैसा निक्ल्यो, कता बाँडियो, को कोले लियो त्यो पनि थाहा छैन। यस्ता सोझा मान्छेलाई कसरी मान्छेले प्रभावित पारेर आफ्नो दुलो सोझाउँदा रहेछन् भन्ने कुरा यो खोज्दैछौँ हामी र उहाँलाई यसरी किन फसाइँदैछ यो बुझ्दैछौँ हामी। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँको नाम
जी टिम्नो।
के हो? तपाईँ त निकै भाइरल हुनुभएको छ।
त्यो त मलाई थाहा छैन, थाहा छैन।
थाहै छैन। तपाईँ त इन्टरनेट पनि चलाउनुहुन्न नि है?
चलाउँछु तर त्यो म त्यो साह्रो म त्यो पढ लेखेको भए पो थाहा हुन्छ। त्यो त मलाई त्यो इन्टरनेट त्यो त म फेसबुक हेर्ने, त्यो त भिडियो हेर्ने, त्यो भिजुअल हेर्ने, त्यो मात्रै हो।
आफ्नै भिडियो चाहिँ हेर्नुभयो कि हेर्नु
मैले हेरेको छैन, मलाई भेटेको पनि छैन मैले त्यो छैन।
छैन है? तपाईँ जस्तो सोझो मान्छेलाई बदनाम भइरहेछ नि तपाईँको त होइन यतिखेर।
अहिले चर्चितमा आइरहेको छ भन्ने सबैले केटा
चर्चा त ठिक छ, चर्चा राम्रो कुराको हुनुपर्थ्यो, तपाईँको त बदनाम भइरहेछ नि,
हजुर बदनाम गरिरहेको छ। अहिले केटाहरूले अब सबैले भनिरहेको छ कि अब मिडियामा आउँछ होला राम्रोसित बोल्नु भनेर चाहिँ कुरा आइरहेको छ।
आइरहेछ।
हजुर
मतलब अब प्रश्न मान्छेले उठाउँछन्, पत्रकारले प्रश्न सोध्छन् भन्ने चाहिँ तपाईँलाई थाहा थियो।
हजुर हजुर थाहा थियो। अब खाएको बिग्रिरहेको छ, नखाएको के को लागि त्यो अब गर्ने अब सचिवले गरिदिन्छ अब त्यो कुरो।
भनेपछि तपाईँलाई केही थाहा छैन,
निकालेर ल्याइदिनु मात्रै हो मेरो काम।
सही मात्रै।
सही मात्रै त्यहीँ गयो निकालेर ल्याइदिनु मात्रै पैसा।
तपाईँको नामबाट राज्य कोषबाट 43,80,000 रुपियाँ बाँडियो, तर तपाईँलाई थाहा छैन कि कहाँ बाँड्यो, कसले बाँड्यो, कति पायो, केही थाहा छैन।
हजुर हजुर बाँडियो, बाँडेको के अरे हजुर थाहा छैन मलाई, को कसले पायो को कसले पाएन मलाई केही पनि थाहा छैन।
जस्तो हामीले सुनेर आयो नि हल्ला, त्यस्तै तपाईँले हल्ला मात्रै सुने हो?
हजुर हल्ला मात्रै बिचमा सुनेको मैले।
हल्ला सुन्नुभयो, के सुन्नुभयो तपाईँले?
हजुर त्यो कहिले 30,000 पायो, कहिले 10,000 पायो, कहिले 13,000 पायो भने चाहिँ हल्ला सुनेको म बिचमा।
अध्यक्ष तपाईँले चेक साइन गरेर लिएर आएको, कसले कति पायो थाहा छैन।
हजुर हजुर थाहा छैन मलाई।
गाई प्राणी भन्छ नि दर्शकवृन्दहरू, गाई प्राणी नै भेट्यौँ हामीले यतिखेर कि 43 लाख आफ्नै हातले सिग्नेचर गरेर पैसा निक्लिन्छ, त्यो पैसा कहाँ खर्च हुन्छ, कति खर्च हुन्छ केही थाहा छैन।
अनि खर्च हुन भन्दाखेरि मलाई चाहिँ यति चाहिँ पुऱ्याउनु आएको थियो बिहान, भोलिपल्ट बिहान यति ल तपाईँको ल भागमा यति पऱ्यो भनेर मलाई यति उति भनेन, मलाई 90,000 चाहिँ पुऱ्याउनु आएको थियो, 92,000 मात्रै।
के के भनेर आएको थिएँ, कति भने तपाईँलाई चाहिँ 92,000 तपाईँलाई दिए, अरू उनीहरूले बाँडीचुँडी खाए,
खै के गर्यो के गर्यो मलाई थाहा छैन। त्यो
केही थाहा छैन। अनि यो समिति बन्यो नि, समिति बन्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
समितिमा भन्दाखेरि म घरमै थिएँ,
तपाईँ घर हुनुहुन्थ्यो। समिति कहाँ बनेर बनाएछन्?
यहीँ टोलमै बनाएको। म के अरे बोलायो, म गएँ बनाएँ। पहिले काम गरिरहेको थियो, यो नगरको काम गरिरहेको थियो। यो ट्यागको लागि अलिकति ट्याग निकालेको, 2 लाखको ट्याग निकालेको थियो। त्यतिखेर म यहाँ आफू अध्यक्ष नै बसेर म आफै अध्यक्ष भएर काम गरेर आएको, खोलिआएको थियो। त्यो काम सफल त भयो। फेरि यसले काम गर्छ भनेर काम गरेको, फेरि यस्तो यस्तो बिचमा यस्तो गर्छ भनेर मलाई सोचेको पनि थिएन।
तपाईँले सोच्नु भएन, तर जसले तपाईँलाई अध्यक्ष बनाए उनीहरूले सोचेका थिए कि यसलाई अध्यक्ष बनायो भने हामीले गर्न जसो चाह्यो त्यसै हुन्छ, यसलाई थाहै पनि हुँदैन, होइन? त्यही सोच्यो होला नि, होइन?
खै त्यो त मलाई थाहा पाएन।
त्यही देख्यो नि, आज त तपाईँ बदनाम हुनुभयो, पाएको 92,000 हो, अरू पैसा कसले खाए, कति खाए, कहाँ खर्च भयो केही थाहा भएन।
खै त्यो हजुर हजुर हजुर
फेरि पनि तपाईँ अध्यक्ष त तपाईँ हो नि, जवाफ तपाईँसँग मागिरहेको छौँ हामीले, होइन?
हजुर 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 पुऱ्याउने मलाई नै आउने हो।
हो, तपाईँ के भन्नुहुन्छ? तपाईँलाई फसाइयो भन्नुहुन्छ
अब मलाई के थाहा त अब यस्तो,
कि तपाईँ आफूले जानी जानी भ्रष्टाचार गर्नुभयो कि तपाईँलाई फसाइयो भन्नुहोस्, जनतासँग प्रश्न पार्नुहोस् है।
अब मलाई के थाहा त, अब मलाई यस्तो हुन्छ भनेर मलाई के थाहा पनि थिएन। यस्तो गर्छ भनेर मलाई थाहा पनि थिएन। यस्तो भाइरल हुन्छ भनेर मलाई थाहा पनि थिएन। अब सोझो मान्छे सोझो सिधा कुरो गरिदिएँ मैले। अहिले यो इन्टरभ्यू पनि तपाईँले सिधै कुरो गरिदिएको मैले।
भनेपछि तपाईँलाई अध्यक्ष चाहिँ कसले बनायो?
अब गाउँकै समिति के अरे गाउँकै केटाहरूले बनायो, यता ल ल ठिकै छ ल म बस्छु भनेर चाहिँ भन्यो। ल ल त ल बस्छु बस्छु भन्यो, बस्छु
अनि अध्यक्षजीले के भन्नुभयो? वडा अध्यक्षजीले
मिलाएर काम गर हुन्छ भन्ने चाहिँ कुरो गर्यो।
उहाँले म साथ दिन्छु भन्नुभयो, के भन्नुभयो?
होइन होइन त्यस्तो भन्ने थिएन। केटाहरू हो, युवा केटाहरू हो, गर काम भन्ने चाहिँ उहाँले भन्नुभयो।
अनि यो काम चाहिँ दिलाउनु भएको छ वडा अध्यक्षले भन्ने सुन्यो नि त, वडा अध्यक्षले काम दिलाउनु भएको, उहाँ काठमाडौँ गएर काम लिएर आउनु भयो कि दुई तिनचोटि काठमाडौँ धाउनु भयो, 27,000 कति 29,000 कति खर्च पनि भयो अरे, यो कुरा पनि आएको छ नि त, यो थाहा छैन नि तपाईँलाई?
यो कुरो बिचको कुरो मलाई थाहा पाएन, थाहा पाएन।
थाहा छैन। एउटा सानो तपाईँलाई म भिडियो देखाउँदैछु दर्शकवृन्द, यो भिडियो हेर्नुहोस्।
हजुर
यो भिडियोमा वडा अध्यक्षले प्रश्न भन्नुभएको छ, मेरो 29,000 खर्च भयो, मैले 25,000 लिएँ।
हजुर मैले थाहा पाएन, यो कुरो
उहाँ काठमाडौँ जानुभयो अरे त्यसको लागि,
थाहा पाएन मैले त।
के थाहा पाउनु भयो?
काठमाडौँ जानुभयो होला, आफ्नो व्यक्तिगत काममा हुन सकिन्छ।
गुड हो।
त तपाईँको किनभने न त्यो यसैको बारेमा जालीकै बारेमा जान सकिन्छ, किनभने केन्द्र
अनि जालीको बारेमा बुझ्न त भरतपुर जाने हो नि त, तपाईँ जानु भएन भरतपुर?
भरतपुर त म त तपाईँको यो इस्टिमेट बनाएर म अध्यक्ष भएपछि म एकचोटि गयो
हो, भनेपछि यो जालीको कामको लागि त भरतपुर जानु पर्यो, काठमाडौँ त होइन होला।
भरतपुर हो। त्यो कुरो पनि मलाई थाहा पाएन।
होइन, तपाईँ त जाने कार्यालय त पैसा लिने, योजना एस्टिमेट गर्ने, सारा कुरा योजना बजेट लिएर त भरतपुरबाट होइन।
भरतपुर भरतपुर
भनेपछि काठमाडौँ गएको पैसा लिनु भनेको त पक्कै पनि यो पनि गडबड छ नि,
यो मलाई थाहा पाएन सर। ल
त थाहा पाउनु भएन।
यो चाहिँ मैले थाहा पाएन।
अनि को कोले कति पायो अरे त?
पाउने केटाहरूले पायो होला, यता उता पायो होला, त्यही हो।
कति कति पायो होला?
के थाहा त अब मलाई त त्यो,
सुन्नुभयो होला नि त तपाईँले, चर्चा त भयो नि, गाउँघरमा कुरा त उठिसक्यो नि, होइन?
मलाई के थाहा त त्यो तपाईँ थाहा पाएन मलाई त्यो। कति कति लियो कति कति दियो मलाई केही पनि थाहा पाएन।
अनि टिक्रे पाराले पनि पैसा बाँडियो अरे, कामै नगर्नेहरूलाई पनि पैसा बाँडेर।
कामै नगर्नेहरूले चाहिँ भन्दा नि
जस्तो समितिमा बसेर काम गरे उनीहरूले अलिअलि खटे होला, अलिअलि खर्च भएको थियो होला, बढी पैसा लिए होला होइन?
खटे भन्दा नि दुईजना चाहिँ तपाईँको न्युट्रलै खटिरहेको थियो। तपाईँको ट्र्याक्टरको जिम्मा उहाँले दिएको थियो, त्यो त ढुङ्गाको जिम्मा उहाँलाई पनि दिएको थियो, पैसा लगानी पनि उहाँले नै गरेको थियो, 1.5 लाख गरेको थियो। अब 1.5 लाख लगानी गरेपछि तपाईँको त उसको त अब पायो होला नि त, उसको भाग त पायो होला नि त, के केही न केही पायो होला।
तपाईँलाई के लाग्छ यो बस्ती बाटो जोगाउन लिएर आएको पैसा त्यता काम नगरेर यसरी बाँडिरहेछ नि?
काम त गरेको थियो सर, तर किनभने काम गर्दा गर्दा 24 गतेदेखि तपाईँको ठ्याप्पै बन्द भएको, 19 गते पनि बन्द भएको। 19 गते बन्द हुँदाखेरि तपाईँको किनभने खोला आइरहेको थियो, पानी परिरहेको थियो, पानीले साथ दिएन, तर सिद्धिन्थ्यो काम त। 24 गतेदेखि पानी नपरेको भए त तपाईँको काम एकदम मस्तले सिद्धिन्थ्यो, 30 गते 29 गते 30 गतेसम्म सिद्धिन्थ्यो।
जनताको पैसा हो नि त, तपाईँ हाम्रै खुन पसिनाबाट राजस्व तिरेको पैसा होइन, सरकारी पैसा बनेको।
हजुर।
यो पैसा जति काम गर्यो त्यति पो लिने त, त्योभन्दा बढी पैसा लिएर तपाईँहरूलाई सुन्नु है, प्रश्न नढाँटिकन भन्नुहोस् है, तपाईँलाई आरोप आइसकेको छ, तपाईँलाई कामै नगरेको पैसा दिएको छ नि, जति गर्नुभयो त्यतिको भन्दा बढीको पैसा लिनुभयो भने तपाईँले
अब होइन होइन, जति काम गरेको। हजुर हजुर हजुर। अब कति आत्मसाथी राखेर उसले उहाँले कति कति हाल्नुभयो मलाई थाहा पाएन त, ऊ जति हालेको मैले निकालिदिएको थिएँ मलाई।
होइन, आत्मसाक्षी राखेर भन्नु तपाईँ झुटो नबोल्नु है।
सिधै कुरा।
तपाईँलाई छलछाम गरेर तपाईँको टाउको देखाएर यहाँ भ्रष्टाचार गरेको छन्, जनताको पैसा भ्रष्टाचार भएको छ। यो पनि कस्तो बाटो पैसा खर्च भएको छ भने बस्ती बाटो बगाउने पैसा सरासर होइन आफै माथि लात हान्ने काम भएको छ। बाटो बन्द भयो, जनताले दुःख पाए, प्रत्येक वर्ष बाटो काटेछ नि, त्यो बाटो जोगाउन लिएर आएको पैसा घर घर बाँड्ने।
बाटो काटेछ
तपाईँ आत्माले के भन्छ भन्नुहोस् है, नडाँटिकन भन्नुहोस्, ठिक गरे जस्तो लाग्छ यो काम?
घर घरमा चाहिँ बाँड्ने चाहिँ अब ऊ अब के सचिवलाई सोध्नुपर्छ यो कुरा।
होइन, यो काम भयो भने तपाईँ सुन्नुभयो नि, तपाईँलाई ठिक लागेको छ यो काम?
यो ठिक छैन यो।
बेठिक हो नि?
तर किनभने अब यस्तो त अब फर्स्ट चोटि हो यो काम। तपाईँ किनभने यताउता म हामीले चाहिँ मेरो हिसाबले चाहिँ तपाईँको यता यो हाम्रो वडा अध्यक्षले पनि दोष छैन,
होइन, उहाँले दोषी छ, प्रश्न छ। हेर्नुहोस्, तपाईँहरूको काम नसिद्धिकन सिफारिस कसले दियो?
काम उहाँ उतैबाटै आउनुभएको थियो।
वडाले दिएको थिएन होइन? वडाबाट सिफारिस नलिकन भुक्तानी आएन होला, सिफारिस त दिनुभयो नि, वडा अध्यक्ष आफै उभिएर त्यो काम भएको छ, हो किन भन्नुहोस्?
त्यो त हो, त्यो त
उहाँलाई थाहा छ काम कति भएको छ, कति बाँकी छ, कति बाँकी छ, कति पैसा आउँछ, कति ल्याइयो, सबै थाहा छ नि त। उहाँले थाहा पाई थाहा पाई पैसा भुक्तानीको लागि सिफारिस गर्नुभएको छ।
होइन, काम गरेको ज्याला चाहिँ हाम्रो पाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ अध्यक्षज्यूले चाहिँ पहल गर्नुभएको हो।
ठिक छ, काम गरे बराबरको भुक्तानी पाउनुपर्छ, जसले जति जति काम गरेको छ त्यसको पाउनुपर्छ, तर पुरै भुक्तानी भयो नि त।
हजुर, पुरो भुक्तानी भएको छैन।
त्यो अझै लिन बाँकी छ,
होइन होइन, जाली काम गर्नु बाँकी छ नि त तपाईँको, आएको छैन, पुरा बाँकी छ नि त, काम जाली बाँकी छ नि त काम गर्नु भन्ने।
पैसा त आइसक्यो सबै, अब कुन पैसाले काम गर्नुहुन्छ अध्यक्षज्यू भन्नुहोस्?
अब के थाहा, अब के थाहा त, अब के थाहा त,
पैसा त बाँडियो, फेरि पैसा ल्याउला राज्यको, फेरि भ्रष्टाचार गराउन सोच्नु भएको छ?
अब के थाहा त, मलाई त्यही भनिरहेको छ त, त्यो भन्छ।
ए अझै बाँकी छ रे। ल धन्यवाद, ल ल तपाईँलाई धन्यवाद छ।
अब मलाई थाहा छैन, मलाई त त्यो कुरो।
है ल ठिक छ, तपाईँलाई केही थाहा छैन, तर अझै पनि तपाईँलाई भनेअनुसार चाहिँ अरू पैसा फेरि झिकाउने, त्यसपछि त्यसले काम गर्ने, यो पैसा बराबर डिस्पर्स भयो नि त।
होइन होइन होइन, खै मलाई थाहा छ त्यो कुरो, त्यो कुरो मलाई थाहा छैन।
अब तपाईँहरूमाथि छानबिन हुँदैछ, थाहा छ कि
अब हुनुपर्ने हो, त्यो के गर्नु पर्छ।
हुनुपर्छ नि। भनेपछि तपाईँलाई चाहिँ वडा अध्यक्षले फसायो कि तपाईँको आफ्नै सचिवले फसायो?
वडा अध्यक्षले फसाएको छैन बिचरा त्यो अब त्यो अब छानबिन गर्दै जाँदाखेरि अब कसले फसाएको कसले फसाएको छैन त्यो त अब हुन्छ।
तपाईँको सचिवले फसायो
अब वडा अध्यक्षको दोष छैन यसमा।
भनेपछि तपाईँलाई आफ्नै सचिवले फसायो।
सचिवले पनि अब त्यो के भन्ने, अब उहाँ हिसाब किताब देखाउनु पर्ने हो, त यता फलाट्ने त्यो गर्नुपर्ने हिसाब किताब कति छ, के कस्तो छ यो देखाउनु पर्ने हो।
है तपाईँको त बेइज्जती भयो नि त, तपाईँ अध्यक्ष भयो, तपाईँ बेइज्जती भयो भएन?
हजुर हजुर।
यो कसले गरायो तपाईँको बेइज्जती
अब कसले गरायो भन्नु, अब खै
भन्नु पर्यो, तपाईँले त भन्नु पर्यो नि कि मैले गरेको भनेर सकार्नु पर्यो कि भने कि कसैले गरेको मैले चाहिँ।
मैले गरेँ भने त तपाईँलाई अघि नै मैले यति पाएँ भने त म भन्दै पनि भन्थेन नि त, मैले सिधै कुरो भनिदियो।
ल तपाईँ अन्तिममा एउटै जवाफ दिनुहोस्, तपाईँलाई कसले फसायो?
हजुर। अब कसले फसाउनु, अब यो कसैले पनि फसाएको छैन जस्तो लाग्छ मलाई। अब तपाईँ अब इन्क्वायरी गर्नु न, अब कसले
है तपाईँ आफै भन्नुहुन्छ गडबडी भएको छ, बेमानी भएको छ भन्नुहुन्छ, अनि मैले गरेको होइन मलाई थाहा छैन पनि भन्नुहुन्छ, र कसले फसायो त तपाईँलाई यसको जवाफ दिनु सक्नुहुन्न? तपाईँ जवाफ त दिनु पर्यो कि मैले भने स्वीकार्नुहोस् कि भने कसैले मलाई फसायो भन्नुहोस्।
अब कसैले फसाएको भन्नु भने अब सबै आफू जस्तै हो। अब कसैले पनि थाहा छैन, मलाई खुदै थाहा छैन तपाईँको।
भनेपछि उनीहरू फसायो भन्यो भने आफू पनि फस्छु भन्ने डर छ तपाईँलाई। ल धन्यवाद छ तपाईँलाई कुराकानीलाई, धन्यवाद। हामी तपाईँलाई देखाउँदै थियौँ कि अध्यक्षसँगको कुराकानी। अध्यक्षले प्रश्न भन्नुभएको छ कि मलाई केही पनि थाहा छैन, जे थाहा छ सचिवलाई थाहा छ। एकजना अध्यक्षलाई बेकुफ बनाएर सारा पैसामाथि खेलो गर्ने सचिवज्यूमाथि आरोप लागिसकेको छ। त्यो आरोप उहाँकै अध्यक्षले लाउनु भएको छ। गाउँ समाजले त प्रश्न उठाइसकेका छन् र यो बारेमा वडा अध्यक्षले पनि भन्नुभएको छ यसको छानबिन हुन्छ भनेर। खास कुरा के थियो हामी बुझ्न चाहन्छौँ। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
अलिक ठुलो स्वरमा भन्नुहोस् है।
हजुर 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 धन्यवाद।
तपाईँको नाम के पर्यो?
मेघराज लामा।
मेघराजजी।
हजुर
के हो खास कुरा? बेकुफ बनाउनु भयो वडा अध्यक्षलाई, वडा सदस्यलाई, त्यसपछि अरू साथीहरूले सबै विरोध गरिरहेछन्। वडा सदस्यले प्रश्न उठाएको छ वडा अध्यक्षमाथि, अम्ला उठाएर भन्दैछ कि हाम्रो संरक्षणमा, हाम्रो वडा अध्यक्षको संरक्षणमा यतिका ठुलो भ्रष्टाचार भयो, जवाफ माग्नुपर्छ भनेर आफ्नै अध्यक्षलाई वडा सदस्यले प्रश्न उठाएको विषय हो। यो चान्चुने कुरा होइन।
हजुर सर।
र तपाईँको अध्यक्षले भन्दै हुनुहुन्छ, त्यो संरक्षण समितिको अध्यक्षले भन्दै हुनुहुन्छ मलाई त केही थाहा छैन, जे गर्यो सचिवले गर्यो। के हो कुरा?
अब मैले के भन्नु त सर अब?
जे हो त्यो भन्नुहोस् है, तपाईँ नढाँट्नुहोस्। तपाईँ ढाँट्न थाल्नुभयो भने तपाईँको ढाँटहरू एक एक पर्दाफास गर्दैछौँ हामी।
हजुर हजुर हजुर।
तपाईँ पहिला गल्ती स्वीकारेर अगाडि बढ्ने गरी के भएको हो ठ्याक्कै भन्नुहोस्।
अब वडा सदस्यले अब जुन कुरा गर्नुभयो, अब हाम्रो अध्यक्षज्यूले जुन कुरा गर्नुभयो होइन, अब त्यसलाई चाहिँ अब कुन हिसाबले जाने त, अब कसरी जाने? अब जुन चाहिँ आरोप मप्रति लागेको छ होइन, आरोप त लाग्यो होइन, अब जुन हिसाबमा यो अब भ्रष्टाचार गर्ने जुन कुरा गर्नुभएको छ होइन, अब जुन चाहिँ जति जाली आयो त्यो हामीले हाल्यौँ, बाँकी रहेको जाली हामीले ठाउँमा ल्याएर राखेको छ होइन, त्यो जाली चाहिँ वडा अध्यक्षकै संरक्षणमा रहेको छ।
हो हो लाग्यो नि, आरोप त लाग्यो नि। अँ अँ
यदि हामीले त्यो जाली बेचेर अथवा कतै लुकाएर हामीले त्यो जस्तै बेचेर पैसा लिएको भए चाहिँ त्यो भ्रष्टाचार भन्न सकिन्थ्यो होला होइन, मेरो विचारमा चाहिँ। अब जति हामीले पनि जति जाली हाल्यौँ त्यसको भरपाई त पाउनु पर्यो। अब यहाँ जस्तै अब लेबरहरूलाई, ट्र्याक्टरलाई, ढुङ्गाको सबैको त पैसा दिनु पर्यो होइन। अनि त्यो दिन के अरे दिनुपर्ने भएपछि त हामीले त दिन सकिँदैन। जति जाली हालेको हो त्यसको भरपाई हामीले ल्याएको हो, नल्याएको चाहिँ होइन। हाम्रो वडा अध्यक्षज्यूले सिफारिस गरेर हामीले ल्याएको हो, नल्याएको चाहिँ होइन। अनि रह्यो कुरा अब त्यो भ्रष्टाचारी अब कसैले कति बाँडेको दुनियाँ दिवाना भन्ने कुरो गर्नुभएको छ होइन, ठिक हो, त्यो मैले बाँडेको हो होइन, हामी सबै समिति मिलेर बाँडेको। तर बाँडेको कस्तो हो भने उहाँहरूले दुःख गर्नुभएको छ 8-10 दिन, 12 दिन, 15 दिन होइन, त्यो हिसाबले चाहिँ उहाँहरूको ज्याला स्वरूप भनौँ होइन 2-4 हजार दिए। लगानी पनि छ उहाँहरूको टन्नै, लगानी गरे बापत उहाँहरूले चाहिँ केही होइन, जुन जसले लगानी गरेको छैन, लगानी गरेको व्यक्तिको चाहिँ उनीहरूको भन्दा 4-5 हजार बेसी होला। अनि त्यसमा नमिलेको कारणले चाहिँ यो सबै चाहिँ भण्डाफोर भएको सिधै सर।
उहाँले प्रश्न भन्दै हुनुहुन्छ दर्शकवृन्द कि भागबण्डामा कुरा मिलेन र साथीहरूले कुरा निकाले, ए होइन?
कुरा सही हो सर, सही।
कसलाई चित्त बुझेन छ, कसलाई थोरै दिनु पैसा?
अब धेरै थोरै भन्ने कुरा त त्यही हो सर है। अब मान्छेले तोकिएको छ, अब वडा अध्यक्षले पनि 1,10,000 25,000 पायो अरे भन्ने कुरो मैले सुन्नमा आएको होइन, त्यही त सुन्नमा आएको, त्यो गलत हो होइन।
होइन, बाँड्नु भयो तपाईँले हो, भन्नुहोस् न कति बाँडे भनेर।
अब कसैले कति वडा अध्यक्षले त सिधै भनेको हो, उहाँको चाहिँ खर्च छ होइन, हामी देखेकै हो।
कति पाएको वडा अध्यक्षले कति पाएका हुन्? खर्च कहाँ जाँदा खर्च?
अब हामीसँग 4-5 चोटि त अब चितवनमै जानुभएको हेर्नुहोस् है। अब जाली हाल्दाखेरि हाम्रो निरन्तर रूपमा खोलाले हाल्ने हेर्नुहोस्, जाली खोलाले बगायो, ढुङ्गा कतिचोटि बगायो होइन। अब त्यसको लागि चाहिँ हामीलाई भरपाई चाहियो नि त। अब त्यो खोलाले बगाएको पनि हामीले हाल्ने होइन, त्यो ढुङ्गा पनि हामीले, जाली पनि हामीले हाल्यो भने त हामी त सक्दैन, कहाँबाट ल्याएर हाल्ने हामीले, कहाँबाट ल्याएर तिर्ने। अनि त्यो भएको कारण चाहिँ खोलाले निरन्तर रूपमा 3-4 चोटि खोलाले बगाएको गाउँले देखेको सोध्नुभयो हुन्छ होइन, ढुङ्गा बगायो, जाली बगायो, त्यसको लागि चाहिँ हामीलाई चाहिँ अब भरपाई चाहियो नि त होइन। त्यो घाटा त हामीले बेहोर्न सक्दैन। हामी 3-4 चोटि गएको यसको बारेमा कुरा गर्न, अनि उहाँ खर्च भयो उहाँको, काठमाडौँ जानुभएको छ होइन। यस्तो अब जस्तै कोरोनाले गर्दाखेरि यसरी चाहिँ ऊ छ, हरेक चिज महँगो छ होइन।
काठमाडौँ किन जाने के? राष्ट्रपति चुरे संरक्षण कार्यालय चितवनमा छ, काठमाडौँ किन गए?
हजुर अब यस्तो हो, अब सुहाउँदो कुरा होइन, प्रष्ट हो सर, चितवन भरतपुरमा।
भन्नुहोस् न, यो त सुहाउँदो कुरा लागेको छैन है। तपाईँ हेर्नु, प्रश्न भन्नुहोस्, कार्यालय तपाईँको कहाँ हो? तपाईँको कार्यालय कहाँ छ भन्नुहोस् न? अनि काठमाडौँ गइन्छ कि राष्ट्रपतिलाई भेट्न, महामहिम राष्ट्रपतिलाई भेट्न जानुभयो क्या हो?
अब होइन होइन, उहाँले चाहिँ काठमाडौँ जाने भन्ने कुरो गर्नुभयो होइन। अब त्यो त्यही सम्बन्धी काम, त्यही सम्बन्धी काममा जाने भनेपछि त्यही हो कुरा चाहिँ क्लियर।
होइन, उहाँले बोलिसक्नु भएको छ, भिडियोमा आएको छ त उहाँले बोलेको कुरा। भनेपछि राष्ट्रपतिबाट भेट्न जानुभयो उहाँ।
राष्ट्रपति हो कि अब को हो, अब त्यो त भगवान् जाने।
काठमाडौँमा जानु पर्यो भने त राष्ट्रपतिलाई भेट्ने हो।
हजुर
तपाईँको कार्यालय त इस्टिमेट बनाउनुदेखि सारा तपाईँ सम्झौता हुने त चितवनमा हो नि, होइन र?
हजुर, चितवनमा हो, चितवन भरतपुरमा।
अनि यहाँ त सरासर झुट बोलिन्छ। हेर्नुहोस्, उहाँले बोलेको कुरा सरासर झुट हो
हजुर, अब झुट हो कि अब के हो सर, होइन?
होइन? प्रष्ट भन्नुहोस् न, तपाईँको कार्यालय चितवनमा चाहिँ काठमाडौँमा छ हो नि?
हजुर, चितवनमा छ, चितवन भरतपुर।
यो कामको लागि हो।
हामी गएको पनि हो, 4-5 चोटि गएकै हो त्यसको सम्बन्धमा।
ल ठिक छ, यो कुरा छोडिदिनुहोस्।
हजुर सर,
कति दिनुभयो वडा अध्यक्षलाई?
होइन उहाँको खर्च भएको छ, त्यही खर्च बाबत हामी 30,000 दिएको।
30।
हजुर,
ल ठिक छ, यहाँ पनि गडबड छ है अध्यक्षज्यू, तपाईँ पनि भिडियो हेर्दै हुनुहुन्छ नि, सुनिराख्नुहोस्। तपाईँले भन्नुभएको छ एउटा छलफलमा मैले 25,000 लिएँ भनेर, र जसले दिनुभएको छ उहाँ भन्दै हुनुहुन्छ 30,000, 5,000को यही तलमाथि छ। उहाँले भनेको कुरा त तलमाथि छ, यो अब नभनेको कुरा अब आउँदै जान्छ।
त्यो त हजुर
दर्शकहरू हेर्दै गर्नुहोला।
काठमाडौँ जाँदा अब 27,400 चान्चुन खर्च भएको मेरो हो। अनि त्यो पैसा मेरो पैसाले तिमीहरूको पैसा आयो भन्दाखेरि 25,000 पैसा पुर्याउन आएछ हो। त्यो पैसा पनि मलाई लेखाएको छ। मेरो त खर्च लिनु पर्यो नि त, त्यसै आएको पैसा होइन।
भनेपछि काम चाहिँ आत्मसाथी राखेर भन्नुहोस् है, तपाईँ कति पर्सेन्ट काम गर्नु?
हजुर
काम कति पर्सेन्ट भयो?
सर, लगभग लगभग हाम्रो 80% काम भएको छ।
80% काम भयो। तपाईँहरूलाई नगरपालिकाले पनि सहयोग गर्यो नि होइन, त्यो मेसिन पठाइदिएर ड्याम लाउने काम गर्यो नि, त्यो हिसाब चाहिँ कहाँ जोड्नुभयो?
हजुर, त्यो ड्याम हजुर, त्यो त नगरपालिकातिर जान्छ नि सर, कहाँ हामीतिर आउँछ र?
त्यो पनि हिसाबमै जोड्नुभयो? तपाईँहरूतिर हिसाब जोडेको छैन त्यो?
जोड्दैन, जोड्दैन
त्यो नजोड्ने हो भने त तपाईँको 80% त काम भएको छैन। हेर्नुहोस्, नढाँट्नुहोस् है।
कसरी सर?
जब नगरपालिकाले आएर काम गरिदियो तपाईँ ड्याम उठाउने काम भने त्यहाँ पनि घट्यो नि त पर्सेन्ट त।
त्यो त पछि हो नि सर, यो ड्याम त यो जुन अहिले उठाएको छ नि त्यो त पछिको कुरा हो नि, हाम्रो त्यो सकिसकेपछि।
जालीभित्र कति, जमिनभित्र कति छ जाली, जमिन बाहिर घरभित्र थन्काउनु भएको छ कति?
यहाँ भएको 137 थान, बाँकी सबै हालेको छ।
जमिनभित्रै हाल्नु भएको छ,
हजुर, भित्र बाहिर सबै देखिरहेको छ नि हजुर, एकदमै।
प्रश्न देखिया छ। भनेपछि अनियमितता भएको छैन। 80% काम गर्नुभयो, 20%को काम बाँकी छ र त्यसबाट केही पैसा मात्रै बाँड्नुभयो तपाईँहरूले, जसले दुःख गरेको थियो त्यो।
हजुर हजुर, एकदमै सर, एकदमै प्रष्टै हो, ढाडेको छैन सर, एकदमै।
नढाँट्नुहोस् है तपाईँ। अध्यक्षज्यूलाई 92,000 दिनुभएछ, कति दिनु?
92,000 उहाँको त अनि 55,000 त लगानी छ नि सर, 55,000 त लगानी छ नि, अनि त्यसमा प्लस गरेर दिएको हो।
कति लाख खर्च भयो?
तपाईँको समथिङ यताउता गरेर त्यही 13-14 लाख समथिङ खर्च।
14 लाख। 43,000मा, 43 लाखमा 14 लाख खर्च भयो।
हजुर
अरू पैसा तपाईँहरूले राख्नु भएको छ। त्यसो मासे भएको होइन यो, मासे कि राख्या भन्नुहोस् है, फेरि जाली राखे जस्तो गरी पैसा राखेर चाहिँ नभन्नु होला, साथीहरूले बाँचिसक्यो होला।
हजुर हजुर,
के हो भन्नुहोस्?
पैसा सर, पैसा त मैले प्रष्टै भनिसकेँ नि सर।
यो मास्न दिए कि राख्न दिएको थियो?
जसले
जाली त राख्न दिनुभयो तपाईँले, ठिक छ।
यहाँ सुन्नु नि सर एउटा।
जाली तपाईँहरूले चाहिँ पछि काम गर्छु भनेर वडा अध्यक्षको रोहबरमा राख्नु भएको छ।
हजुर हजुर,
पैसा चाहिँ के गर्नुभयो?
पैसा त यस्तो हो सर, हेर्नुहोस्, 2-4 पैसा फाइदा हुन्छ काम गरेपछि हो। मान्छेले जस्तै अब हामी 15 दिन 20 दिन खट्यो भनौँ न, हामी घरबाट चाहिँ निस्केर काम खटेपछि त हामी सित्तैमा त खटिँदैन नि सर। हजुरले सित्तैमा काम गर्नुहुन्छ त हुँदैन नि त।
होइन, तपाईँले गरेको कुराको आफूले लगानी गरेको कुरा पाइन्छ, नपाइने कुरा छैन।
अनि हजुर हजुर हजुर
तर तपाईँले जसरी भनिरहनु भएको छ नि कि जम्मा 14 लाख खर्च भयो, 43 लाखमा 14 लाख खर्च भएको छ, अरू पैसा अब कति लाखको काम बाँकी छ?
हजुर, अरू लगभग लगभग उहाँबाट चाहिँ हामीलाई जानकारी भएको चाहिँ लगभग 4-5 लाखको बाँकी छ।
5 लाखको बाँकी छ। 14 5 कति भयो?
14, 5, 18।
20 भयो।
हजुर हजुर
20 मान्नुहोस् न। अब कतिको हिसाब निक्ल्यो भन्नुहोस् त? 43मा 20 लाख खर्च हुँदैछ भयो समेत जोड्दाखेरि।
हजुर हजुर हजुर, जालीको छुट्टै छ नि त सर, जाली त उतैबाट आएको नि त फेरि। जुन 43 लाख छ नि त्यसमा हामीलाई जाली उहाँहरूले काटेको, हामीले त्यहाँ यहाँबाट भर्पाइदिने हो।
अब बाँकीको तपाईँको पैसा चाहिँ कति बसेछ?
हामीसँग बाँकी बसेको।
के काम पैसाले काम गर्नु छ? अब यो 137वटा जाली भर्ने काम बाँकी छ भन्नुभएको छ नि, त्यो पैसा चाहिँ अब कहाँबाट आउँछ?
हजुर,
जाली मात्रै यसो लगाएर थुपार्ने होइन होला, त्यहाँ ढुङ्गा भर्नुपर्ने होला, माटो भर्नुपर्ने होला, के कसरी हुन्छ काम?
होइन होइन सर, यहाँ सुन्नु, पुरा क्लियर। जति जति जाली हालेको त्यतिको हामीले भर्पाई ल्याएको हो होइन, हाम्रो फाइलमा प्रष्टै छ। अनि बाँकी भएको जाली पछि हाल्ने र त्यसको चाहिँ भुक्तानी पछि नै पाउने भयो।
मान्छे अनियमितता छैन।
छैन सर।
बाँकी बसेको जुन प्रफिट जस्तै भनौँ न, बाँकी बसेको पैसा जस्तै 1-1.5 लाख समथिङ होइन।
कति लाखको काम गर्दा कति लाख बच्यो यति भन्नुहोस् त। त्यसो भए 43 लाखको कुल बजेट रहेछ होइन, खर्च भएको।
हजुर हजुर हजुर, जुन हामीले टोटल हालेको छ नि जाली, त्यो चाहिँ लगभग 43,80,000को जाली हालेको, जाली ढुङ्गा अब दुनियाँ दुनियाँ भन्छ होइन, त्यो चाहिँ त्यतिको काम भएको। हाम्रो खर्च चाहिँ अब जालीको छ हजुरको 27,10,650 रुपियाँ। अनि बाँकी लगभग त्यो ढुङ्गा होइन, यो के भन्छ लेबर, हरेक यो ट्र्याक्टर स्याक्टर सबै गरेर, यो जेसिबी सेसिबी सबै गरेर तपाईँको 14 लाख समथिङ खर्च भयो।
अब हेर्नुहोस्, तपाईँको विषय त अब यो मुद्दामा जाँदैछ।
हजुर
तपाईँहरूको विरुद्धमा मुद्दामा गइसकेपछि अब छानबिन हुन्छ, सजाय भोग्न तयार हुनुहुन्छ?
हजुर, अब गल्ती गरेको छ भन्दा सजाय त भोग्नै पऱ्यो सर, रेडी छु।
ल, धन्यवाद छ तपाईँलाई।